दिन चाहन्छु। हिजोको घटनाक्रम चाहिँ मेरो ड्युटी 10 बजे थियो, घटना चाहिँ 1 घन्टा अगाडि घटेको थियो। महिला चाहिँ बेवारिसी अवस्थामा छ भनेर त्यहाँको स्थानीयहरूले चाहिँ हाम्रो प्रहरी बिट खैरनामा जानकारी गराउनु भएको रहेछ। त्यसको लगत्तै हाम्रो प्रहरी वरिष्ठ हवलदार धर्मानन्द भट्ट साहब घटनास्थलमा जानुभयो। त्यसपछि मलाई फोन गरेर ल है बहिनी यहाँ यस्तो यस्तो घटना घटेको छ, महिलाहरूले यहाँ अरूले छुन मान्दैनन्, तिमीले नै आउनुपर्छ भन्नुभयो। त्यसपछि चाहिँ म मेरो बच्चालाई खाना खुवाउँदै थिएँ, उसलाई चाहिँ त्यत्तिकै छोडेर युनिफर्म लगाएर दौडेर आइहालेँ। त्यहाँ आउँदाखेरि चाहिँ महिला एकातिर बेहोस, अरू त्यहाँको पब्लिकहरू चाहिँ उसलाई हेरिरहेको थियो। अनि यो त राम्रो भएन है, मानवताको धर्मले पनि मैले चाहिँ केही पनि हेर्नुहुन्न ल भनेर आफै त्यहाँ होमिएर तपाईँहरू चाहिँ मलाई त्यहाँबाट भन्नुहोस्, म चाहिँ गर्छु है, जो अनुभवी मान्छे हुनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ ल यस्तो यस्तो गर्नुहोस् बहिनी भन्नुभयो। मैले चाहिँ ल दिदी तपाईँ चाहिँ जे जे हुन्छ त्यो गर्नुहोस्, म छु, तपाईँ ढुक्क हुनुहोस्, केही पनि हुन दिन्न, तपाईँलाई जसरी भए नि म बचाउँछु भन्दाखेरि उहाँले चाहिँ मेरो उसमा चाहिँ बच्चा डेलिभरी गराउनु भयो। त्यसपछि चाहिँ मलाई यो सालनाल काट्न पनि आउँदैन थियो। पछि उहाँहरूको स्थानीय सहयोगले चाहिँ ल तपाईँहरू धागो दिनुहोस्, यस्तो यस्तो के के गर्नुपर्छ, ब्लेड किनिदिनु मेरो लागि, म अहिले पसल जान सक्ने अवस्था छैन भन्दाखेरि मैले स्थानीयहरूले चाहिँ सहयोगमा अनि आफ्नो पनि त्यसमा ऊ भएर चाहिँ बच्चा डेलिभरी गराउन सफल भयो। बच्चा र आमा चाहिँ एकदम स्वस्थ, बच्चा पनि स्वस्थ छ, आमा पनि स्वस्थ हुनुहुन्छ, त्यति नै भएको छ। पछि चाहिँ पद्मा हस्पिटलको टिम आउनुभएको थियो, डाक्टर गणेश खलाराको उसमा चाहिँ उहाँहरू आएपछि हस्पिटल लगे बच्चालाई। उहाँको त्योभन्दा अगाडि चाहिँ उहाँको परिचय केही पनि खुलेको थिएन, हामी चाहिँ व्यवहारिक अवस्थामै देखाएको थियौँ। मैले अहिलेसम्म पनि उहाँको बारेमा बुझेको छैन। म नियमित ड्युटीमा हुनाले मेरो बुझ्ने चाहिँ त्यतातर्फ कर्तव्य पनि होइन। अनुसन्धान भइरहेछ, अनुसन्धानको सिलसिलामा सबै कुराहरू यहीँबाट खुल्छ होला जिल्ला प्रहरी कार्यालय कैलालीबाट। हुन्थ्यो। मैले चाहिँ दिदी हजुरको परिचय पाऊँ भन्दा नि उहाँ चाहिँ एकदम बेहोसमा बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। मान्छे लगभग 200 जना जति हुनुहुन्थ्यो होला। हामी चाहिँ पहिला पुगेका थियौँ त्यहाँ, हाम्रो टिम चाहिँ पहिला पुगेको थियो।